मैले एकदम एक हम्बली रिक्वेस्ट गरेको छु तपाईँलाई, नेक्स्ट टाइम हामीले हेर्दा यो पायौँ भने नि म तपाईँ गेटमा ताला लाउँछु नि त, क्यान्टिन गेटमा।
यो जति पनि भुइँ छ, भुइँ चाहिँ सफा भएन, यो चाहिँ एकदम पोस्ट कन्टामिनेसन धेरै भयो।
यो टोयलेट र भाँडा माझ्ने ठाउँ चाहिँ सँगै भयो कि।
म्याम लु भन्नु त के गरौँ? हो, यसलाई केही गरी नै हामीले इभ्यापोरेट गर्न सकेन। त्यो छ हजुरहरूले पनि एकचोटि बुझ्नु पऱ्यो।
अब यो हाम्रो अहिले अनुगमन समितिले जुन कुरा तपाईँलाई निर्देशन गरेको छ नि, त्यो कुरा सुधार गर्नुहोस्
त्यो पुरा गर्ने जिम्मा तपाईँको
हुन्छ
है।
हुन्छ, हामी व्यवस्थापन
हुन्छ हुन्छ
सरसफाइ लगायत
जाँदैन।
हुन्छ।
जस्तो अघि त्यहाँ एक्सपायर भएको मोमोको पनि थाक फेला परेको छ।
दर्शकबिन, हामी यति बेला वीर हस्पिटलबाट प्रत्यक्ष जोडिरहेका छौँ। हिजो झैँ आज पनि दैनिकी रूपमा काठमाडौँ महानगरपालिका ठुलो ठुलो हस्पिटलहरूको क्यान्टिनमा अनुगमन गर्दैछ। आज वीर हस्पिटलको क्यान्टिनमा अनुगमन गर्न यहाँ प्रवेश गरिरहेको छ। यति बेला हामी यहाँ वीर हस्पिटलमा आउनुभएका बिरामीका आफन्तसँग पनि जोडिएका छौँ।
अब त्यहाँनिर खाजा ल्याइदिनु भन्दाखेरि हामीले अर्डर गरेको हुन्छौँ, अनि त्यो बासी समस्या हुन्छ। अनि के भन्छ अब त्यो हो, त्यो भएकोले गर्दा यिनीहरूलाई चाहिँ बिरामीले के खान्छ के खाँदैन भन्ने कुरो चाहिँ राम्रोसँगले उ गर्नु भनेको पहिलादेखि नै म कति भनेको मोमो ल्यायो भने कहिले कति दिनको मोमो गनाउने।
दर्शकबिन, वीर हस्पिटल भनेको देशैको ठुलो हस्पिटल, देशैभरिका नागरिकको मन्दिर, करोडौँ बिमारीहरू ठिक पारिसकेको यो हस्पिटल। तर यति बेला यही हस्पिटलको क्यान्टिनमा नागरिकहरूले गुनासो गरिसकेपछि काठमाडौँ महानगरपालिका अनुगमन गर्न आइरहेको छ। यो अनुगमनको दृश्य हेर्नुहोस्।
यस्तो फोहोर छ, दिनदिनै जस्तो त लाग्दैन मलाई। त्यहाँ हेर्नु त यस्तो फोहोर छ, दिनदिनै सफा गर्नु भएको भए यस्तो यो दिनदिनै सफा गरे पनि यस्तो फोहोर हुँदैन दिदी।
सर, जस्तै यो स्पेससँग सरसफाइको पनि सम्बन्ध रहन्छ र?
होइन,
सरसफाइ अहिले जे देखियो अनुगमनमा
त्यो रहन्छ नि। कस्तो भने हरेक ठाउँमा के छ भने पर कति स्क्वायर फिटमा।
हजुर हजुर,
आउनुभयो जस्तो तपाईँहरू आउने।
उहाँले त त्यो कुरा गर्नुभयो कि भुइँमा खस्यो खाना टिप्दै धुलो सफा गर्दै खाएँ मैले भन्ने तालको कुरा गर्नुभयो कि बाथरुमसँगै छ, दिनमा 3 पटक सफा गर्नुहुन्छ भन्नुभयो। भुइँमा खसेको खाना मैले टिपेर धुलो टकटकाएर खाएँ ताल पऱ्यो कि। जे भए पनि टोइलेटमा त सबभन्दा रोग सर्ने टोइलेटबाट हो नि त दिदी। अनि यही भाँडा माझिरहनु भएको छ, अनि बिरामीले खाना यहीबाट खाना खान्छन् बिरामीहरूले, हो कि होइन भन्नु न। अनि 3 टाइम सफा गरेर भन्न मिल्दैन कि दिदी, छुट्टै हुनुपर्छ।
भुइँ पनि चिप्लो छ र यो जुन किचन छ यो एकदमै साँघुरो छ, यसलाई म्यानेज गर्न एकदमै गाह्रो छ। त्यसकारण हामी वीर हस्पिटललाई के गम्भीर ध्यान आकर्षण गराउँछौँ भने यो बिरामीले खाने क्यान्टिन चाहिँ अलिकति राम्रो र व्यवस्थापनका लागि चाहिँ वीर हस्पिटल व्यवस्थापनले यसमा ध्यान दियोस्।
भोलि पर्सि युज गर्नुहुन्छ नि, ठिक छ, आज नै युज गर्नुहोस्। तर तपाईँको भाँडाकुँडाहरू चाहिँ एकदम फोहोर भयो होइन, भाँडाकुँडा फोहोर भयो। यहाँ अलिकति हाइजिन मेन्टेन गर्नुपर्ने, त्यति हाइजिनिक देखिनँ मैले चाहिँ। यहाँ पनि फ्लोर पनि एकदम भिजेको छ।
तर हामीलाई चाहिँ अब त्यहाँनिर खाजा ल्याइदिनु भन्दाखेरि हामीले अर्डर गरेको हुन्छौँ, अनि त्यो बासी समस्या हुन्छ। अनि के भन्छ अब त्यो हो, त्यो भएकोले गर्दा यिनीहरूलाई चाहिँ बिरामीले के खान्छ के खाँदैन भन्ने कुरो चाहिँ राम्रोसँगले उ गर्नु भनेको पहिलादेखि नै म कति भनेको मोमो ल्यायो भने कहिले कति दिनको मोमो गनाउने, अचार त्यस्तै गनाउने, त्यस्तै छ, त्यस्तै त्यही हो सेम।
अहिले पनि त्यस्तै छ यो वीर हस्पिटल। कहाँदेखि आउनुभयो तपाईँ यहाँ?
म त यहीँको बिरामी हो, 5-6 वर्ष भइसक्यो। यो कहिले भनेको सुन्दैन, यो कहिले भनेको सुन्दैन पनि। यसले यिनीहरूले हामीलाई यत्रो वर्ष भइसक्यो हामीलाई ठगेर ठगेर त्यो के भन्छ, हामी त किडनी बिरामी हो, अलिकति बासी पर्नु बित्तिकै थाहा पाइहाल्छौँ, डाइरिया भइहाल्छ।
तपाईँ हाम्रो यही स्वास्थ्यलाई, स्वास्थ्य सम्बन्धी स्वास्थ्यलाई मध्यनजर गर्दै काठमाडौँ महानगरले अनुगमन गरिरहेको छ, हेर्नुभयो?
हेर्नु अहिले चाहिँ राम्रो लाग्यो मलाई, अहिले खुसी लाग्यो। अहिले चाहिँ
भनेपछि बासी समस्याहरू तपाईँले पनि पाउनुभयो,
बासी समोसा कति खान्छौ के गर्नु, भोक लाग्छ, अब के गर्नु। हामी त अब यहाँ आउँदाखेरि यहीँ खाने हो, अनि यहाँ डायलिसिस गर्दा गर्दै हामीले धेरै खाजा खान्छौँ, धेरैजना हामी मिलेर मैले नै खाजा मगाउँछु अनि त्यहाँ हामी खाजा खान्छौँ। तर अहिले के भन्छ यिनीहरूले जति उ गर्दै गयो त्यति बासी दिन्छ। त्यो उनी एकचोटि त त्यहाँ एउटा साथीले किरै भेटायो,
कम्प्लेन गर्नु भएन?
तर कम्प्लेन त अब त्यहाँ के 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 कुरो मिलाएको छ, हाम्रो उको बेला थिएन। जस्तो मेरो चाहिँ मङ्गलबार र शुक्रबार हो, अनि उसको चाहिँ 3 दिन हो। 3 दिन भएकोले गर्दाखेरि उनीहरू अरू के उ गरेन छ
उहाँहरूले त राम्रो खुवाएको छौँ, स्वस्थ खुवाइरहेछौँ भन्दैछ नि त,
छैन, त्यसो भन्दै भन्दैन। तपाईँ डायलिसिस होइन, डायलिसिसमा जानु होला,
उहाँहरूले चाहिँ त्यसै भन्दै हुनुहुन्छ।
डायलिसिसको त्यो बिरामीले सबै भनिदिन्छ।
है, राम्रो छैन है यहाँको खानेकुरा।
कतिले यो फाल्टै अन्तैबाट मगाएर खान्छ, नभए यहीँको खान्छ नि।
भर्खरै महानगर आएर यहाँ कारवाही पनि गर्यो होला सायद, अनुगमन गरिरहेको छ, उहाँहरूलाई चाहिँ सुधार्नुहोस् भनेको छ, हेर्नुभयो होइन?
हेऱ्यो मैले, ठिक छ, अब पाइन्छ भन्ने आश छ।
ठिक छ होइन त? अब राम्रो खाना पाइन्छ कि है?
अनुगमन टोलीको फोकल पर्सन।
ए हजुर
अहिले हामी अस्ति चाहिँ गङ्गालाल हस्पिटल पनि गयौँ, त्यहाँ पनि केही सुझावहरू गऱ्यौँ।
हजुर,
आज हामीले वीर हस्पिटल हेऱ्यौँ। सर्वप्रथम त सरलाई जुन वीर हस्पिटल छ यसको क्यान्टिन जहाँबाट चाहिँ वीर हस्पिटल आफैले सञ्चालन गरेको जुन छ खाना बनाउने ठाउँ किचन, त्यहाँको स्थितिको बारेमा चाहिँ अत्यन्तै दर्दनाक स्थिति पाइयो।
खोइ त दिदी माथि आइसकेँ त, त्यही त त्यहाँ अघिको रुममा खोजेको भेटिनँ, यहाँ बसाइराख।
विशेष गरी बिरामीलाई नै खाना खुवाउनु पर्ने जो चाहिँ बेड भर्ना भएको, तर त्यहाँ चाहिँ सेफ्टीको कुराहरू चाहिँ केही पनि नभएको पाइयो।
हजुर हजुर,
जस्तो सर, जस्तो हामीले चाहिँ एक लेभलको स्ल्याब बनाएर चाहिँ त्यसमा खाना राखे बनाउने सिस्टम बनाइदिनु पर्ने थियो, त्यो पनि छैन। अनि जस्तो त्यही उसले चाहिँ खाना सफाइ गरिरहेछ, त्यही पाइप लगेर चाहिँ खाना बनिरहेको ठाउँमा पनि चोबेको जस्तो पाइयो। अनि सेफ्टी मेजरका कुराहरू पनि जस्तो कर्मचारीहरूले पनि लाउनु पर्ने मास्क, गाउनहरूको कुराहरू छ, त्यो पनि छैन होइन सर?
किचनको हाम्रो कसले हेर्छ त्यो?
त्यो कुराहरू
किचन हेर्ने पनि बोलाएको छ यहाँ, बोलाउनु
त्यस्तो छ, त्यस्तो पाइयो। अनि त्यस कारणले चाहिँ सर त्यसलाई अलिकति इम्प्रुभ गर्ने कुरा आयो। अनि अर्को कुरा हामीसँग वडाध्यक्षज्यू हुनुहुन्छ, तल सरसँग छलफल गर्दै गर्दाखेरि यदि हजुरहरूसँग बजेट छैन भने, सानो बजेटले हुन्छ भने 1-1.5 लाखमा हुनेछ भने, तपाईँहरूको झन्झटिलो प्रोसेस छ भने हामी चाहिँ सहयोग गर्न पनि तयार छौँ भनेर हाम्रो वडाध्यक्षज्यूले पनि तल सर मार्फत जुन भन्नुभएको थियो सरलाई, त्यो पनि हामीले जानकारी गराउन चाहन्छौँ।
त्यहाँ बसाइराख।
यदि त्यस्तो छ भने हामी चाहिँ खासले नकारात्मक कुरा मात्र खोज्न होइन कि सकारात्मक यदि केही हामीले गर्दाखेरि सानो सहयोग गर्दाखेरि चाहिँ नेपालभरिको बिरामीहरूको लागि केही राहत हुन्छ भने हामी त्यो पनि गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ वडाध्यक्षज्यू मार्फत। त्यो कुराहरू भइहाल्यो। अनि सर यहाँ आउनुहोस् त हजुर, अब हजुरले चाहिँ एउटा के भनिदिनु पऱ्यो भने सरलाई मिनिमम यो यो चिज गर्दाखेरि चाहिँ हामीले चाहिँ गुणस्तरीय बनाउन सकिन्छ। उहाँ चाहिँ फुड टेक्नोलोजिस्ट हुनुहुन्छ, भर्खरै आउनुभएछ।
सर नमस्कार। नमस्कार। म चाहिँ अशोक पराजुली हो। म चाहिँ अहिले अब नवनियुक्त हाम्रो फुड टेक्नोलोजिस्ट महानगरमा चाहिँ हामी अब खाद्यकै मान्छेहरू छौँ। हजुरहरूको चाहिँ मलाई आफ्नो मेरो व्यक्तिगत धारणा चाहिँ क्यान्टिनको सबभन्दा ठुलो भनेर चाहिँ स्पेस सानो भयो हजुर। अनि क्यान्टिन भनेर त अब हामी चाहिँ अब स्वास्थ्यको तर्फबाट सोच्यौँ भने बिरामीहरूलाई चाहिँ कस्तो ठाउँमा राख्ने भनेर त्यसमा चाहिँ ध्यान दिन्छौँ। तर क्यान्टिन चाहिँ अब अलि हाम्रो चाहिँ सधैँ फेरि खानु नि पर्छ सबैलाई, सधैँले चाहिँ चाहिने चिज हो। अनि क्यान्टिन चाहिँ स्पेस देखेन एउटा चाहिँ, अर्को चाहिँ अनि सरसफाइ एकदमै जहाँ पनि हाम्रो चाहिँ यो भुइँहरू चाहिँ नराम्रोहरू भयो, अलिकति वेटहरू छ, हाम्रो चाहिँ के भन्छ हाम्रो चाहिँ सुक्खा हुनु पऱ्यो, सँगै डस्टबिन र पकाउने ठाउँको सँगै राखेको छ। अनि यो चाहिँ अब सुरक्षा त्यो हिसाबले चाहिँ हाम्रो चाहिँ फुड हाइजिन जुन छ त्यो अन्तर्गत चाहिँ भएन यो सर। अनि यो बाहेकको अब अरू त उहाँहरूले भनिहाल्नुहुन्छ। हस्।
यो चाहिँ सर हाम्रो यहाँको किचन जहाँबाट चाहिँ बिरामीहरूलाई फुड डेलिभरी हुन्छ। जस्तो फुड बर्न डिजिजको बारेमा पनि हजुरहरूलाई हामीले भन्नु पर्दैन, किनभने हजुरहरू आफै डक्टर हुनुहुन्छ। त्यसको लागि पनि कन्टामिनेसनको चान्सहरू रह्यो। अनि रह्यो अर्को किचनको सर, अर्को किचनमा चाहिँ सरसफाइ अति नै भएन सर। अनि जस्तो त्यसमा चाहिँ फ्रिजमै पनि कपाल देखिएकोले अब उपरान्त हामीले चाहिँ कपालहरू त्यस्तो राम्ररी हेर्ने भनेर भनेछौँ, उहीँको सरसफाइमा कुरा गरेका छौँ। अनि जस्तो त्यहाँनिर हजुरहरूलाई थाहा छ सर, भेज र नन भेज चिजहरू पनि एउटै फ्रिजमा राखेको पाइयो सर, त्यो पनि कन्टामिनेसनको च्यालेन्ज होला सर। अनि अर्को चाहिँ हजुरहरूले के पनि ख्याल गरिदिनु पऱ्यो भने डिएफटिक्युसी नम्बर नभएको अर्थात् खाद्य अनुज्ञापत्र नभएको चिज कमसेकम हाम्रो हस्पिटलमा चाहिँ नबिकोस् भन्ने कुरा पनि हजुरहरूले सजग रहिदिनु पऱ्यो। अनि सरले भनेको जस्तो स्पेस एकदम कम छ, त्यसलाई के गर्ने हुन्छ म्यानेज गर्नु पऱ्यो। अर्को कुरा चाहिँ टोयलेट र जुन त्यो भाँडा माझ्ने ठाउँ प्लस किचन चाहिँ एकदम नजिक छ सर, त्यसले गर्दाखेरि टोयलेटमा भएको जीवाणुहरू ब्याक्टेरियाहरू यतातिर आउने सक्ने चान्स त रह नै रह्यो।
टोइलेटको पनि इस्युहरू छ, सँगै नै भयो त्यहाँ।
अनि अर्को कुरा एक्सपायर जोन पनि खासै त्यहाँ राम्रो देखिएन सर। एक्सपायर जोन राखेर एक्सपायर जोन बनाएर चाहिँ त्यहाँ एक्सपायर सामग्रीहरू चाहिँ त्यही ठाउँमा मात्र राख्ने व्यवस्था गर्नु पऱ्यो सर। अनि सर अर्को कुरा चाहिँ भेन्टिलेसन चाहिँ छँदै छैन सर, कसरी हुन्छ सर भेन्टिलेसन चाहिँ त्यहाँ हजुरहरूले भनेर अब बरु हाम्रो सरहरूले भने जस्तै वडालाई भनेर कसरी राख्नुपर्छ, हामीसँग इन्जिनियर पनि छ वडामा, हजुरहरूसँग नभएको खण्डमा भेन्टिलेसन कहाँ कहाँ राख्ने कसरी राख्ने सरहरूले हामीले टेक्निकल सपोर्ट गर्नुहुन्छ।
भेन्टिलेसनहरू पनि समस्या भयो।
भनेपछि त्यो पनि हजुरहरूले त्यसमा पनि ध्यान दिनु पऱ्यो। त्यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो फुडको क्वालिटीलाई पनि राम्रो गर्छ, प्लस जो त्यहाँ काम गर्नुहुन्छ त्यो किचनमा काम गर्ने स्टाफहरू पनि को स्वास्थ्यलाई पनि राम्रो गर्छ, जसले गर्दाखेरि चाहिँ फुड हाइजेनिक बन्छ जस्तो हामीलाई लाग्छ। अनि त्यो कुरा हो। अब काम गर्ने कर्मचारी किचन टोयलेट सरसफाइमा चाहिँ अलिक बढी ध्यान दिनु पऱ्यो त्यहाँ चाहिँ, किनभने धेरै मान्छेहरू त्यहाँ जमघट हुनुहुन्छ, कतिपय त हामी डक्टरहरू पनि खाइरहेको देख्छौँ सर। त्यो भएर उहाँहरूको स्वास्थ्यको लागि पनि त्यहाँ एवेरनेस पनि चाहिन्छ जस्तो लाग्छ त्यहाँको स्टाफहरूलाई। अलि स्पेसको कुरा पनि आयो, एवेरनेसको कुरा पनि आयो। अनि एउटा कम्प्लेन चाहिँ के पनि छ भन्दाखेरि सर, हामी जहाँ जहाँ अनुगमन गर्छौँ वीर हस्पिटल अनुगमन गरिदिनुहोस् भनेर कमेन्ट आउँछ, अनि तल चाहिँ के लेखेको हुन्छ भने बासी मोमो समोसा र बासी खाना खुवायो भनेर, सरकारी भएकोले तपाईँहरू नजानु भएको हो भन्ने क्वेसन हामीलाई रिपिटली आइरह्यो सर। त्यसकारण पनि हामी बाध्य भएर यहाँ आज आउनुपर्ने कारण त्यो पनि रह्यो। त्यसकारण सर यो बासी खानेकुराहरू जस्तो बासी मोमो बासी समोसा भन्ने कुरा चाहिँ सरहरूको न्युज रिपोर्टिङ हुँदाखेरि तल चाहिँ त्यही आउँछ सर कि वीर हस्पिटल कहिले जाने। अनि हिजो अस्ति हामीलाई एउटा सानो ट्रेनिङ थियो, ट्रेनिङमा सरले पनि त्यही कुरा गर्नुहोस्, तपाईँहरू वीर हस्पिटल जानुहोस् न, वीर हस्पिटल जानुहोस् न, कमेन्ट हेर्नुहोस् न भन्नुहुन्छ सर। त्यसकारण सर हजुरहरूलाई हामीले जस अहिलेसम्मको जे हामीले अनुगमन गऱ्यौँ त्यहाँ प्लस जनगुनासो जहाँ चाहिँ सामाजिक सञ्जाल मार्फत आएको छन् र हामीलाई चाहिँ हाम्रो हटलाइनमा पनि गुनासोहरू आउँछ सर। त्यो गुनासोलाई हेर्दाखेरि चाहिँ अलिकति वीर हस्पिटलको त्यो क्यान्टिन चाहिँ अस्तव्यस्त भएको, जहाँ कि बिरामीको हुन त वीर हस्पिटलमा धेरै बिरामीको चाप धेरै छ होइन, त्यो हामी मध्यनजर गर्छौँ सर। अनि सरले अघि भनेको जस्तै सहयोग सरले याचना गर्नुभएको छ हजुरहरूलाई बिलिङ प्रोसेस भनौँ न बजेटिङ प्रोसेसमा गाह्रो छ भने चाहिँ सरहरूसँग बसेर वडासँग हजुरले चिनेकै वडाध्यक्ष हुनुहुन्छ, यो पनि सुखद कुरा हो। वडाध्यक्षले प्रतिबद्धता पनि जाहेर गरिसक्नु भएको छ सर। यी कुराहरूमा चाहिँ हजुरहरूले ख्याल गरिदिनुको लागि हामी अनुरोध गर्दछौँ। यति भन्दै सरकोबाट अब प्रतिबद्धता एउटा
अर्को मेरो पनि एउटा चाहिँ हजुरहरूले चाहिँ अब यो क्यान्टिन सञ्चालन गर्नुहुन्छ, यहाँ चाहिँ बिरामीहरूले पनि खानुहुँदो रहेछ, उहाँहरूलाई चाहिँ अब चाहिँ के रोग हो त्यो अनुसारको स्पेसिफिक डाइट प्लानहरू हुन्छ हाम्रो होइन। कोही चाहिँ तपाईँ हजुरहरूले चाहिँ न्युट्रिसन एन्ड डाइटेटिक्स अफिसर जसरी चाहिँ राखेर उहाँहरूको चाहिँ एक्सपर्टिजलाई चाहिँ युटिलाइज गरेर चाहिँ कसरी चाहिँ यो चाहिँ अब राम्रोसँग गर्न सकिन्छ भने त्यो गर्दा पनि ठिक हुन्छ जस्तो लाग्छ। त्यो भयो भने चाहिँ आदि प्रब्लमहरू चाहिँ हजुरहरूको सल्भ हुन्छ होला यसरी चाहिँ।
अनि सर हो त्यसैमा जोड्दै पहिले चाहिँ हुनुहुन्थ्यो अरे सर, अहिले चाहिँ हुनुहुन्न अरे सर न्युट्रिसियन सर, त्यसलाई पनि हजुरले छिटो भर्ना गरिदिनु पऱ्यो सर। हस् सर, thank you.
अलि यो बाहिरको मान्छेले चाहिँ हेरेर हुन्छ नि, जनरल मान्छेले चाहिँ जुन चाहिँ अब स्वास्थ्य कन्सियस छ उहाँहरूले चाहिँ खानै नसक्ने जस्तो अवस्था छ, उहाँहरूभित्र चाहिँ किचनहरू हेर्नुभयो भने अब फाउन्डेसनको कुरा भयो, ड्रेनेज सिस्टम भयो, अनि यो वेस्ट म्यानेजमेन्ट हाम्रो त्यो चाहिँ अलिकति नराम्रै देखियो भनौँ न। अनि स्टोरको पनि प्र्याक्टिसेसहरू वहीँ सुत्नु हुँदो रहेछ स्टोरमै, अनि त्यो पनि अलिकति
बिरामीलाई त हामीले यहीँ हस्पिटलमै खानु खुवाउनुहुन्छ हाम्रो बिरामीहरूले त।
त्यही भनेको त
हजुर त्यही हो हजुर।
उता क्यान्टिनको होइन, हाम्रो यहाँ हस्पिटल
त्यही कुरा हो।
यहाँको पनि कुरा गरेँ म्याडम हामीले, यहाँको पनि हामीले हेरेर
यहाँको क्यान्टिन पनि हेर्यौँ हामीले,
हाम्रो भित्रको एकदम
हजुर।
भित्रको हेऱ्यौँ हामी
मैले त्यो हाम्रो प्रपोजल चाहिँ जुन अहिले जहाँ हाम्रो किचन छ नि त्यो चाहिँ
हाम्रो भान्साकै
हामी त्यसमा पनि सन्तुष्ट हुन सकेनौँ।
डिमोलिस गरेर नयाँ बनाउने प्लानको कुराहरू त गरेँ उहाँलाई, जुन नयाँ हामी त्यहीँ नै नयाँ चाहिँ आधुनिक हिसाबको बनाउला त्यही अनुसारले प्रपोजल लिएर गएको कुराहरू त गरेँ। अब कहाँसम्म पुग्यो के पुग्यो भन्ने क्वेसनहरू पनि थियो, त्यो चाहिँ मैले अब एक्ज्याक्टली कहाँसम्म त्यो अलि उ न त्यो चाहिँ हजुरहरूसित अलिक बढी होला भन्ने हिसाबले।
यो भित्रको क्यान्टिनको हो अहिले जुन वडा अध्यक्षले सहयोग गर्छु भने, बाहिरको जुन क्यान्टिन छ नि हजुर, मेरो चाहिँ के भनाइरह्यो भने म उपभोक्ता कन्ज्युमर एक्टिभिस्ट भएकै कारणले म के भन्छु भने म चाहिँ फेरि निकाससहित कुरा गर्छु हजुर। हजुरको यो माथि छत छ, फराकिलो ठाउँ छ, त्यहाँ चाहिँ त्यसरी अब हामीले 20 वर्ष 25 वर्ष कति वर्ष चलायौँ त्यो क्यान्टिन, त्यो क्यान्टिन त्यसरी नचलाउँ हजुर। त्यो ग्यास चेम्बर हो, भोलि दुर्घटना भयो भने त्यो जुन
कहाँ?
हाम्रो वीर क्यान्टिन
हजुरले ठेकामा टेन्डरमा लगाएको क्यान्टिन छ नि, त्यो क्यान्टिनमा दुर्घटना भयो भने हजुर हजुरहरूसँग उत्तरै रहन्न हजुर यहाँ। किन भन्दा मान्छे अलिकति अराजक पनि भएका छन् नि अहिले धेरै मान्छे हाम्रो लोकतन्त्रबाट सन्तुष्ट पनि छैनन् होइन। त्यसैमाथि पनि स्वास्थ्य भनेको निःशुल्क भन्ने नारा छ संविधानमा होइन। अब त्यो नाराका बारेमा हजुरले बोल्न सक्ने कि नसक्ने ठाउँमा होइन, त्यो जिम्मा त हजुर कहाँ जान्छ नि त।
दुइटै नियम हो, भित्रको किचन पनि क्यान्टिन पनि दुइटै।
को थियो त त्यो बेलामा त्यो दुर्घटना हुँदा भन्दाखेरि त हजुरको इतिहाससँग जोडिन्छ।
मैले त भनेको प्रपोजल लगेको छौँ, कार्यान्वयन गर्ने हिसाबले बल्ल प्रपोजल छ।
हजुर सुरुदेखि यहाँ वीर हस्पिटलमा बस्या हो, फेरि हजुरलाई म साह्रै सक्षम र काबिल अफिसरका रूपमा मैले लिन्थेँ कि हजुर।
बजेट छ
डाक्टर साहब पनि यति प्रशासनिक हुन्छन् डाक्टरहरू भन्ने हिसाबमा लिने हो मैले डाक्टर भूपेन्द्रलाई। र आज मलाई खुसी पनि भयो कि हजुर यहाँ उपकुलपति हुनुहुन्छ भनेर। अनि हामीलाई एक्सेस सजिलो के छ भने हाम्रो प्रधानमन्त्री सिधा कुलपति हुनुहुन्छ हजुर। हजुरले उहाँको कानमा यसो 5 मिनट समय निकालेर भन्न पऱ्यो नि हजुर यो त। र त्यो क्यान्टिन चाहिँ त्यहाँ नराखौँ भन्ने मेरो विनम्रतापूर्वक मेरो निवेदन गराइयो। हजुरहरू कसैलाई त्यसको झन्झट पर्छ, भोलि दुर्घटना भएपछि त हामी सबैले जिम्मा लिनुपर्छ। हामी त एक्टिभिस्ट हो, हामीलाई पनि भन्छन् नि मान्छे, तिमीले वीर हस्पिटलको क्यान्टिनसँग के के लेना देना गरेको थियौ र त्यो क्यान्टिनमा।
हाम्रो किचन छ हाम्रो अस्पतालको, त्यो किचन भएको बिल्डिङ भत्काएर, पुरानो बिल्डिङ भत्काएर नयाँ बनाउने भने हामीले गत वर्ष एउटा प्रोजेक्ट प्लान बनाएको थियौँ। अब त्यो प्रोजेक्ट प्लानमा चाहिँ त्यहाँ किचनको पनि स्पेसहरू छ। अनि त्यो अब धेरै फोहोर भएको भन्दा नि पुरानो भएर, पुरानो भएपछि जति सफा गरे पनि सफा नदेखिने हो। त्यो पुरानो बिल्डिङमा भएर यो नयाँ बिल्डिङमा भएको भएदेखि त्यति फोहोर देखिन्न थियो होला हेर्दा पनि। अब त्यो त 60-70 वर्ष पुरानो बिल्डिङ भयो। त्यो पुरानो बिल्डिङमा भएर अलिक फोहोर जस्तो देखिएको होला, तर जस त्यति फोहोर चाहिँ छैन। त्यो भुइँहरू अब तलमाथि परेको यसो यसो भएर।
म हजुरलाई आग्रह गर्छु, हजुर यहाँ पुरानो भएको हुनाले हजुर एकचोटि छिर्दिउँ हजुर।
अनि अब त्यहाँ काम गर्ने त अब शाखाले हो, काम त गरिरहेको छ।
तर शाखाले हजुरलाई ब्रिफ गरेन हजुर, इमान्दारी।
अब यस्तो त्यो शाखाले पनि ब्रिफ त पहिले अब निर्देशकलाई गर्ने हो, निर्देशकसँग हामी बसेर हामी सबै छलफल गर्ने हो होइन। अब हायरकीमै जानुपर्छ। त्यसैले अब त्यो अहिलेको अवस्था त मैले भन्दा उहाँले बेसी भन्नुहुन्छ। त्यो अब त्यो बिल्डिङ पुरानो भएर एउटा हाम्रो त्यो अलिकति त्यस्तो देखिएको होला। फेरि हाम्रो कस्तो भने पहिले हामीले 460 बेड चलाउँथ्यौँ, अहिले हामीले यता गरेपछि हाम्रो 960को हाराहारीमा छ, तर हामीले झन्डै 660 बेड चलाएको छौँ। त्यो अलिकति क्षमता बढ्दाखेरि त्यहाँ स्टाफको नम्बर बढ्यो होला, काम गर्नुपर्ने बढ्दाखेरि अलिक कन्जेस्टेड भएको हो। किन त्यो किचनको स्पेस त सेम हो, तर अस्पतालको रिक्वायरमेन्ट बढ्दा त्यहाँ स्टाफ पनि थपियो, अनि त्यहाँ चाहिँ अब सामानहरू पनि थपियो। 400 जनालाई पकाउनु पर्ने ठाउँमा 600 जनालाई पकाउँदा 1.5 टाइम्सै भयो। स्टाफ पनि त्यही हिसाबमा, सामान पनि त्यही हिसाबमा थपेर अलिक कन्जेस्टेड देखिएको, पहिले थिएन। अहिले अब त्यो चाहिँ समस्याले अब वीर अस्पतालको सबैभन्दा ठुलो समस्या नै स्पेसको, स्पेसै एकदमै कम छ। त्यो स्पेस त हामीले नयाँ बिल्डिङ बनाउँदाखेरि ठुलो किचन बनाउने भनेर त्यसलाई राख्यौँ। अब बाहिरको किचनको कुरा गर्दा चाहिँ ठाउँै छैन, कहाँ क्यान्टिन राख्ने भने त्यो त सानो ल स्टाफलाई मात्र खाने एउटा राखौँ न त भनेर सुरु गरे। अब स्टाफ पनि पहिले 1200-1300 छन्, अहिले 2000 भए, स्टाफकै भिड बढ्यो। पेसेन्ट पनि पहिले 460 बेडमा भर्ने हुन्थ्यो, अहिले 660 बेड भयो, अपरेसन बढ्यो। ओपिडीमा पहिले पहिले 2000 जति पेसेन्ट हुन्थ्यो, अहिले 3000 भएको छ। त्यो यति हो माने चाप बढ्यो।
छतलाई प्रयोग गर्न हजुर
त्यो चाप बढेपछि चाहिँ त्यो सबै कन्जेस्टेड देखिया हो। त्यसैले अब हामीले कति कुरा त क्षमता विस्तारै गर्दै जाँदा पनि हाम्रो स्पेसको कारणले नभए हो। अर्को चाहिँ केही कुरा चाहिँ कस्तो छ भने केही सञ्चार माध्यममा पनि वीर अस्पतालप्रति नकारात्मक धारणा छ। यो वीर अस्पतालले कतिजना एकदमै 1 रुपियाँ पैसा नभएका, एकजना पनि आफन्त नभएका कति मान्छे बचाएर पठाएछ, कसैले लेखाएको छ? लेखाएको छैन। कसैले हामीले 6-6 महिनासम्म बिरामी राखेर यहाँ हामीले किचनबाट खुवाएर हामीले औषधि खोजेर ठिक गरेर घर पठाएको छौँ। 6 महिना 3 महिना बस्ने त कति बिरामी छन्। त्यो बिरामीको बारेमा खोजबिन गरेर ओहो वीर अस्पतालले यत्रो कोही आफन्त नभएका बिरामी बेवारिसे त्यस्ता बिरामी बचायो भनेर कसैले लेख्दैन। वीर अस्पतालको बारेमा धेरै चाहिँ नेगेटिभ न्युज लेख्छन्।
यो चाहिँ किन पनि भयो होला किनभने संविधानमा त स्वास्थ्य निःशुल्क भनेको छ नि।
यो नेगेटिभ किन न्युज होइन, अब यस्तो हो होइन, नेगेटिभ न्युज किन आउँछ भन्दा हेर्नु, हामीलाई प्रचार प्रसार गर्न जानु छैन, हामीलाई कसैलाई विज्ञापन दिनु छैन। प्राइभेट सेक्टरले विज्ञापन दिन्छ, प्रचार प्रसार गर्छ, बोलाउँछ। अब हामीलाई प्रचार प्रसारै नगरी पनि हामीलाई पेसेन्टको लोड त कमी छैन नि त। त्यो केही कारणले अब कति त होला त वीर अस्पतालमा राम्रो छैन भनिदिँदा अरूकोमा जाँदा व्यापार हुने पनि होला, के थाहा हामीलाई त्यसको बारेमा थाहा छैन। तर वीर अस्पतालले गरेको राम्रो कामको बारेमा धेरै कम आउँछ, एकदमै धेरै। राम्रो पनि आओस् नराम्रो त हामी त स्वागतै गर्छौँ। हामीलाई कसैले यो नराम्रो छ भन्दैन भने हामी कसरी सच्चिने? आज तपाईँहरू आउनुभयो, अनुगमन गर्नुभयो, केही कुरा देखाइदिनु भयो, त्यो रहेछ भने त हामी त तुरुन्त सच्याउँछौँ नि। सच्याउन त हामी त कामै गर्न बस्या हो त, हाम्रो जिम्मेवारी नै त्यो हो। हामीलाई तलब भत्तै त्यसको लागि खुवाछ, हामी गर्न तयार छौँ। तर राम्रो पक्षको चाहिँ नजर अन्दाज गरेर नराम्रो पक्ष मात्रै लेखिदिँदा कहिलेकाहीँ हामीलाई पनि अलिकति खिन्न लाग्छ। वीर अस्पतालमा कुनै बेला विन्टरमा 700-800 पेसेन्ट आउँथ्यो, यो वर्षको विन्टरमा 2200 पेसेन्ट आएको छ। समरमा 1800, 1900, 2000, 2200 पेसेन्ट हुन्थ्यो, यो 3000 त अहिले झन्डै हाराहारीमा छ, अझै यो बढ्छ। ओपिडी बढाएको छ, इनपेसेन्ट बढाएको छ, आइसियु बढाएको छ, ओटी बढाएको छ।
यति धेरै सर्भिस यसले बढाएको छ, तर वीर अस्पतालको यत्रो धेरै बढेको सर्भिसमा कसैले बोल्दिँदैन। वीर अस्पताललाई बजेटको कमी यो वर्ष भएकै हो, हुँदाखेरि अस्पतालको केही कारणले शीर्षकमा अक्सिजनको पैसा चाहिँ कटेछ, खानाको पैसा कटेछ, तर हामीले रोकेका थियौँ। हामीले अक्सिजन कुनै दिन रोकेका थियौँ, हामीले दिइराखेका थियौँ। हामीलाई के थाहा थियो भने सरकारको अस्पताल हो, कुनै दिन पैसा आउँछ, हामीले बाँकीमा चलाइराखेका थियौँ। खाना पनि कुनै दिन रोकेका थिएनौँ, अक्सिजन पनि रोकेका थिएनौँ। बजेट कटेका थियो, बजेट आउँछ भन्ने हामी आशावादी थियौँ, तर बजेटै दिएन, खानै रोक्यो, अक्सिजनै रोक्यो भने कसैले रोकेको होइन भनेर कुनै मिडियाले भनिदियो? कसैले भन्दैन। रोकेको खाना पाएन, अक्सिजनै रोक्यो, खानै रोक्यो चाहिँ भनेको भनै गर्यो। तर हाम्रो फ्याक्ट हामीले चाहिँ विज्ञप्ति मार्फत गऱ्यौँ, त्यो विज्ञप्ति कसैले हेर्दै हेरेन, कसैले त्यसलाई लेखी नै दिएन। अनि हामीले हाम्रो पोजिटिभ पक्ष कसरी बाहिर ल्याउने त? वीर अस्पतालले हाम्रो आजको दिनमा तपाईँ अहिले जानुहोस्, दिनमा 70 जना, 60 देखि 70 जनाको अपरेसन भएको छ। दिनमा 60 देखि 70 जनाको डेली भएको छ। त्यो अस्तिको टाइममा अलिकति कर्मचारी हुँदाखेरि त हामी 100 जनाको गरिरहेका थियौँ। यति धेरै, यति जटिल शल्यक्रिया भएको छ, यतिजनाको ज्यान बचेको छ भनेर पनि कसैले भन्दैन। अक्सिजन पैसा नभए पनि दिएको रहेछ, अस्पतालले राम्रो गरेको रहेछ, पैसा नभए पनि खाना दिएर रहेछ, राम्रो गरेको रहेछ पनि कसैले भन्दैन। त्यसैले अब यो कसो भने हामीले पनि के भने पोजिटिभ पक्ष नेगेटिभ पक्ष दुवै हेर्न पर्छ भन्ने लाग्छ।
भाइ मिडियाहरू लेख्नुहोस् यो कुराहरू चाहिँ, सरले भनेका सबै कुराहरू राखिदिनुहोस् पोजिटिभ।
अब आजको अनुगमनमा जे कुराहरू देखियो हामी त्यसलाई हेर्छौँ। अब किचन सानो भए त कारण भनिहालेँ, यसको क्षमता एक्सपान्सन भएर हो। क्यान्टिनको पनि वास्तवमा स्पेसको वीर अस्पतालको सबैभन्दा ठुलो समस्या स्पेसको हो। अब हामीसँग पहिले डाइटिसियन हुनुहुन्थ्यो, उहाँ नेपाल सरकारको दरबन्दीमा हुनुहुन्थ्यो। अब त्यो डाइटिसियनको रिटायर भएपछि अर्को रिक्रुट भएर चाहिँ अब लोकसेवाबाट आउनुपर्ने हो। नआएको भएर हामीले बिचमा चाहिँ एकजना डाइटिसियन राखेका थियौँ, तर अब करारमा राख्न नपाएको भएर अब हाम्रो आफ्नो दरबन्दी नभएको भएर हामीले अहिले करारमा चाहिँ राख्न सकेका छैनौँ। हो फुल्ली त्यो लोकसेवाबाट फुलफिल भएर आएपछि त्यो पनि हाम्रो समस्या चाहिँ समाधान हुन्छ होइन।
सर, जस्तै यो स्पेससँग सरसफाइको पनि सम्बन्ध रहन्छ र? सरसफाइ अहिले जे देखियो अनुगमनमा
त्यो रहन्छ नि। कस्तो भने हरेक ठाउँमा के छ भने पर कति स्क्वायर फिटमा कतिजना मान्छेलाई दिने, कति स्क्वायर फिटमा कत्रो अस्पताल हुने, कति स्क्वायर फिट कतिजनालाई चाहिने, त यो विश्वव्यापी नर्म्समा छ, यहाँ मात्र होइन। कुनै सहरको पपुलेसन डेन्सिटी जनघनत्व भनिन्छ, कति एक स्क्वायर किलोमिटरमा कति बस्ने, एक स्क्वायर एउटा हो।
किचनभित्र
किचनभित्रको पनि मैले भने नि, किचन हो,
स्टाफहरूले प्रयोग गर्ने कपडाहरूदेखि लिएर होइन त्यसमा।
किचनभित्रको हामीले त्यो त 400 बेडलाई चलेको किचन हो। त्यो 400 बेडलाई चलेको किचनमा अहिले 600-700 बेडलाई चलाउनु पर्यो। त्यो भएपछि सामान पनि थपियो होला, त्यो भएपछि ह्युमन रिसोर्स थपेर त्यो कन्जेस्टेड भएको हुनसक्छ होइन, त्यो कन्जेस्टेड भएको हुनसक्छ। त्यो त हरेक कुराको per square feet per square meter कति जनघनत्व अनुसार कति पपुलेसनले युज गर्ने भन्ने हुन्छ नि। यत्रो कोठा भयो भने यत्रो कोठा कतिको लागि फिट भन्ने हुन्छ, हरेक कुरा हुन्छ
हजुर हजुर, जस्तै अब अहिलेलाई चाहिँ जुन एउटा चाहिँ सरसफाइको समस्या छ यो भोलिबाट चाहिँ निर्मूल हुन्छ।
होइन। सरसफाइको समस्या पहिले त धेरै नै थियो, अझ त अहिले त छैन भन्छु म त, अहिले त छैन भन्छु, धेरै सुध्रिएको छ।
हजुर, निकै नै धेरै सुधार्नु भएको छ, विगतको वर्षभन्दा निकै नै सुधारिएको छ।
तर कस्तो भन्ने हेर्नु, वीर अस्पतालमा यसको क्षेत्रफल कति छ होइन, यसमा कति पेसेन्ट फ्लो छ, कति मान्छे आउँछन्। तपाईँ एउटा घर, तपाईँ दुईजना बस्नु भएर त्यो घरमा 10 जना बस्यो भने घर कतिचोटि सफा गर्नुपर्छ, कति मान्छे त्यो फ्लो हुन्छ, त्यो त नम्बर अफ मान्छेले भन्छ। वीर अस्पतालको त क्यापासिटीभन्दा धेरै हामीले सर्भिस दिनु परेकोले यो फोहोर भएको। फेरि वीर अस्पतालमा एक लेभलको अलि न्यून स्तरको अलिक कम शिक्षित मान्छेहरू आउनुहुन्छ, उहाँहरूले पनि यो त हाम्रो अस्पतालको त रेस्पोन्सिबिलिटी हो नै, नागरिकको पनि रेस्पोन्सिबिलिटी छ यहाँ
वास्तवमा वीर हस्पिटलको
होइन। जस्तै उहाँ आउनुभयो, मैले अलिकति हजुरलाई थपिहालेँ है, यहाँ हेर्नुहोस् वडाको टिम आउनुभयो, मलाई भेट्नुभयो, यहाँ चाहिँ ढल रोकिएको रहेछ डाक्टर साहब, अस्पतालभित्र खन्नु पर्यो भने ल आउनुहोस्, ल्याउनुहोस्, खन्नुहोस्, बनाउनुहोस्। उहाँहरूले खनेर बनाउँदै हुनुहुन्छ त। हामी त अलवेज, हामीलाई यहाँ एउटा फार्मेसीको अलिकति समस्या छ, हामी कहाँ फार्मेसीको स्पेस कम भयो, फार्मेसीमा मान्छेले धेरै बाहिर जानु पर्यो, दुःख पाए भन्ने आयो। त्यो भएर हामीले वडालाई भन्यौँ, वडा अध्यक्षज्यू सदस्यज्यूहरूले ल यहाँ बनाउनुहोस् भनेर नक्सा आफै लगेर पास गरिदिनु भए बन्दैछ। अर्को मलाई 15-20 दिनमा हामी चलाइहाल्छौँ। हामीलाई त वडासँग हामी कोअपरेसनमा पनि छौँ र उहाँहरू अलवेज पोजिटिभ हुनुहुन्छ। यो त हामी दुईवटा त सहकार्य हामीले एक महिनाभित्र गरेर देखाइदिइसक्यौँ।
अब वास्तवमा यो अनुगमनको नेतृत्व उपमेयरज्यूले गर्नुहुन्थ्यो। आज विशेष कारणले उहाँ नआएको कारणले फेरि म यही वडाको कारणले गर्दा म आउनु पर्यो होइन। विशेष रूपमा तपाईँको कुरा सुनिसकेपछि नि वीर हस्पिटलले यत्रो चाहिँ नि सेवाहरू दिँदाखेरि पनि मैले विशेष रूपमा पत्रकारलाई आग्रह गर्न चाहन्छु कि अब यो प्रश्न तपाईँले स्वास्थ्य मन्त्रालयसम्म पुर्याइदिनु पर्यो, हाम्रो जनताको तर्फबाट है, मैले हस्पिटलको तर्फबाट भनेन। किन भन्दाखेरि स्पेस सानो छ, सबै चिज साइट उहाँहरूले जानकारी स्वास्थ्य मन्त्रालयमा अवश्य दिएको हुनसक्छ, तर सबै सेवाहरू यहीँ मात्रै दिनु भनेर जुन चिज सरकारले भनेछ त्यो अनुसारले त्यसो फेसिलिटी पनि दिनु पर्यो नि। आज बजेटको अभावमा वीर हस्पिटल बस्नु परिरहेछ भन्दाखेरि स्वास्थ्यलाई सरकारले एउटा अधिकारको रूपमा राखिसकेपछि त त्यो मन्त्रालयलाई विशेष रूपमा यसमा ध्यान दिनु पर्यो नि त। उहाँहरूले त्यो अनुसारले त यो स्वास्थ्य सेवा दिन सकिन्छ नि त्यो पब्लिकलाई। जुन छ अब स्पेसको त हाम्रो त आज महानगरको मुख्य उद्देश्य के भन्दाखेरि तपाईँ कहाँ सङ्ख्या बढ्नु त्योभन्दा पनि त्यो सानै स्पेस भए पनि त्यसलाई सफा बनाऊ, त्यसलाई राम्रो बनाऊ होइन, त्यसमा दिउँ भन्ने कुरा हिसाबले मात्र हाम्रो भन्ने खोजे हो। उसले काठमाडौँ महानगरपालिका पनि अधिराज्यभर जनताको दायित्व त लिनु नै पर्ने हुने कारणले गर्दाखेरि यदि 1-1.5 लाखले त्यो के चाहिँ सफाइ हुन्छ त्यो किचनमा हो भने हामी महानगर त्यसमा गर्न तयार छौँ भने यहाँले प्रतिबद्धता व्यक्त गर्दै र अब आउने केही समयमा तपाईँ हामी मिलेर त्यसलाई चेन्ज गरेर उहाँहरूलाई फेरि हामी निम्त गरेर बोलाउँ। किनभने यो वडाभित्रको हस्पिटल भएको कारणले गर्दाखेरि यो प्रश्न जुन प्रश्न तपाईँमाथि उठेको हो त्यो ममाथि उठ्नु पनि हो जस्तो मलाई लाग्छ होइन। त्यस कारणले गर्दाखेरि अब उहाँले भने जस्तै वीर हस्पिटल व्यवस्थापन समितिले यदि सीमित बजेटमा यो पनि कार्य गर्दैछ भन्ने कुरा पत्रकारहरूको पनि दायित्व जस्तो लाग्छ कि। सरले भने जस्तो मैले पत्रकारको फेरि विरोध गर्नु खोजे होइन कि हामीले पनि कस्तो गर्छौँ भन्दाखेरि एउटा नराम्रो न्युज आयो भने त्यसलाई हाइलाइटमा दिन्छौँ, तर त्यो अस्पतालले कुन प्रकार के गरिरहेछ र स्वास्थ्य मन्त्रालयले कहाँनिर अड्किरहेछ, स्वास्थ्य मन्त्रालयले दिनुपर्ने के हो त भन्ने कुरा हामीले पनि त्यो घचघचाउँ। र विशेष रूपमा अहिले पत्रकारले म अनुरोध गर्न चाहन्छु, यहाँ आइसकेपछि मलाई लाग्छ तपाईँहरू त्यहाँ स्वास्थ्य मन्त्री हुनुहुन्छ कि दायित्व जो निर्णय गर्ने क्षमता विशेष रूपमा तपाईँ उपप्रधान समिति भएको कारणले गर्दाखेरि पनि यो कुरा त्यहाँसम्म हामीले पुर्याइदिनु पर्यो। र अर्को कुरा यति भन्दै अब सरसँग त भन्नुभयो यो ठुलो ढलको समस्या हुँदाखेरि पनि वीर हस्पिटलले हामीलाई चाहिँ नि आफ्नो कम्पाउन्डभित्रको क्षेत्र नै फुटालेर त्यो समाधानको लागि।